नमस्कार सबैजना मेरो मित्रहरूलाई। आज भने फेरि चर्चको तेस्रो पार्ट भनेको सिलिङको काम हुँदैछ। यी हेर्नुहोस्, बटम चाल्दैछौँ है। तपाईँको हाम्रो धन्नुको मालिकले बटम ल्याउँदैछ हो। बटम सिलिङको लागि 4-2 चिलाउने यति चाहिँ भरिसक्यौँ बटमहरू है। भन्नु पर्दा यो गार्डर नालीहरूको पनि सबै काम भइसक्यो। हेर्नुहोस्, गार्डर नालीहरू पनि डल्लै भइसक्यो हो। यो गार्डर नाली लागिसक्यो। यहाँ पर झर्ने बनाएको छ हो पानी, त्यहाँ पाइप जोड्नु बाँकी नै छ। स्प्राइट पनि खोलिहाल्यो हो। स्प्राइट खाँदै काम गरे हुँदैछ। भन्नुपर्दा साथीहरू, यो सिलिङ कस्तो डिजाइनको हुन्छ है, अब फाइनल सर्ट देखाउँछौँ हामी है, बनाउँदैछौँ। तपाईँको भुइँदेखि लिएर चाहिँ 12 फिट अल्को छ सिलिङ चाहिँ, भुइँदेखि लिएर चाहिँ 12 फिट। त्यही कारण चाहिँ मचन लगाएर काम गर्दैछौँ हामी चाहिँ है सिलिङको पनि। उहाँहरूको भनाइ चाहिँ के छ भनेदेखि सिलिङ चाहिँ एकदम अल्को होस् अरे, यहाँ सेवा बस्दा ओर्दा के गर्दा चाहिँ नगुम्सियोस् अरे क्या, गरम नहोस् अरे। त्यही कारणले यो चर्च पनि 15 फुटको बनाएको हाइट चाहिँ क्या। अन्त यहाँ सिलिङ लम्बाइमा झन्डै सिलिङमा अहिले नापजोप गर्दाखेरि सिलिङमा मात्रै तपाईँको प्लाइ 15 पिस लाग्दैछ, 8 बाई 4 को प्लाइ चाहिँ हो। प्लाइ लिएर उयो राखिरहेको छ हेर्नुहोस्, वाटरप्रुफ हो। प्लाइ लिएर त्यहाँ राखिरहेको छ। अब सिलिङ चाहिँ हामी गर्दैछौँ यहाँनिर चाहिँ हो। यो चाहिँ हुनु चाहिँ म एउटा बुद्धिस्ट हो, म पनि एउटा बुद्धिस्ट नै हो है। र पनि चर्चको काम गर्नु चाहिँ एउटा सेवाकै काम हो होइन। र रकम पनि धेरै कम्ती नै लिएको छौँ हामीले, अरू बनाउने भन्दा चाहिँ, अरू घरहरू बनाउने भन्दा चाहिँ रकम चाहिँ हामीले धेरै कम्ती नै लिएको छौँ। किनभनेदेखि यो पनि एउटा धार्मिक स्थलै हो त्यो भनेर चाहिँ हो। हामी बुद्धिस्टै भए पनि र चर्च बनाउँदाखेरि पनि अलिकति रकम कम्ती रकममा हामीले काम गरिदिएको यो चाहिँ, किनभने धार्मिक स्थललाई अलिकति भए पनि हामीले छुट दिनै पर्छ हो। र भिडियोमा कन्टिन्यू बसिरहनुहोस्। अब कति बनिँदो रहेछ त्यो कम्प्लिट देखाउनेछु तपाईँहरूलाई अहिले भरे है। अब चाहिँ भिडियो गर्ने मान्छे छैन, दुई भाइ मात्रै छौँ, सायद भिडियो गर्नु पाउँदैनौँ होला। र कति ठोकिसक्दो रहेछौँ त्यो चाहिँ तपाईँहरूलाई फाइनल सर्ट चाहिँ देखाउँछु आजको एपिसोडमा चाहिँ। ल ल गाइस, भिडियोमा कन्टिन्यू बसिरहनुहोस्। त्यसमा होइन, पल्लोमा कति इन्ची छ?
43.5।
43.5।
को पेन्सिल?
मचन डल्लै त हल्लिँदैछ अन्त।
सेम भएछ बटन।
आयो अलि छ। धमाधम काट्दैछौँ, यी लाउँदैछौँ, यहाँ आइपुगिसक्यौँ परदेखिको हो। कति गएर अहिले हाते आएर, कति गएर हाते आएर चलाउँदैछ, यति चाहिँ लगाइसक्यो है।
ए बेड त भाँचिन आँटेछ है मेरो।
त्यही त।
यतापट्टि हानिहाल।
के भयो?
उफ्राले मात्रै भयो।
फुटेछ नि त है।
फुट्यो नि।
दबाई गरिदिउँ नि यसलाई, दबाई है। आजको काम अब यतिमै छुट्टी गर्नुपर्छ होला, साह्रो पऱ्यो यो मचानको काम हो। बटम चाहिँ चालिसक्यौँ, 15-16 किबी टक्कै लाग्यो बटम यहाँनिर चाल्नु मात्रै है। 16 किबी बटम चाहिँ लाग्यो सिलिङमा टोटल चाल्नु हो। ल आज चर्चको तेस्रो एपिसोड पनि तपाईँहरूको अगाडि राखिदिएको छु। के हो कसो हो यसो कमेन्टमा गर्नुहोस्, कस्तो हुँदैछ र के गर्नुपर्ने र के गर्दा ठिक हुन्छ तपाईँहरूको पनि एउटा सुझाव दिनुहोस् है। ल तपाईँहरूको कमेन्ट म हेरेर त्यो प्रकारले नै गर्ने कोसिस गर्छु है, जानेको भरि गर्दैछु। ल त साथीभाइहरू यस्तै छ है गाउँले जिन्दगी। अब आजको कन्टेन्ट यतै समाप्त छ। अब फेरि एपिसोड 4 अब फेरि सिलिङ ठोकेको आउँछ कि बार ठोकेको आउँछ कि होइन, यो कन्टिन्यू भिडियो कन्टिन्यू आइबस्छ है। ल आजलाई बाई बाई।